6 मिनट जतिमा भ्याउँछ होइन?
भ्याउँछ होला।
मेरो अब्जेक्टिभ चाहिँ दुईवटा हो खासमा।
हजुर।
एउटा चाहिँ नेचर कल्चरल हेरिटेजहरूको बारेमा नि प्रमोट गर्ने, त्यो सँगसँगै देशमै केही गरौँ भन्ने युवाहरूलाई चाहिँ, युवा या फिर जसले पनि बच्चा बुढाहरूलाई चाहिँ कसरी चाहिँ बिजनेस व्यापार पनि भइरहेको छ होइन, सुरुमा त जसलाई नि गाह्रो हुन्छ होइन, त्यो गाह्रोलाई पनि कसरी चाहिँ आफूले अगाडि बढ्ने भन्ने कुराहरू पनि हो।
अँ हजुर। हजुर हजुर।
अब
ए, सुरु भयो।
भइसक्यो ए र हो हाम्रो त।
अब यस्तो छ, हामी स्पेसली नेवारहरू चाहिँ कस्तो भने जात्रा पर्वहरू मनाउँछौँ होइन। अब जस्तै मन्दिरहरू यताउता बनाउनेतिर, प्रिजर्भ गर्नेतिर हामी धेरै उ गर्छौँ। तर त्यो सँगसँगै हामीले कस्तो हुन्छ नि, अब त्यसलाई इन्कममा कसरी जेनेरेट गर्ने त्यतातिर पहिला चाहिँ थिएन, अब बिस्तारै डेभलप भइरहेछ होइन।
हजुर।
अब यो पार्ट भनेको कसो नि पोजिटिभ पार्टले लिनुपर्छ होइन।
हजुर।
यसलाई चाहिँ अब हामीले चाहिँ डेभलप गर्दै गयो भने एउटा कल्चर पनि प्रिजर्भ हुने, त्यस सँगसँगै इन्कम पनि जेनेरेट भयो भने अनि बल्ल चाहिँ अगाडि बढ्न चाहिँ सजिलो हुन्छ। खालि हामीले चाहिँ यो कल्चरमा प्रिजर्भ गरेर अब खर्च गर्ने क्यापेसिटी अब झन् झन् नेपालीहरूको डाउन भइरहेछ।
हजुर।
त्यो इन्कम सोर्स भएन भने त अब पछि त यसलाई चाहिँ लङ लाइफ गर्न त सकिँदैन। अहिले हामीले अब त्यही सिलसिलामा हामी कसो भने यो उमामहेश्वर मन्दिर नजिकै हामी आएछौँ। एउटा उमामहेश्वर मन्दिर भएको नाताले हामी यो रेस्टुरेन्ट एउटा चाहिँ सञ्चालन गर्दा हामीले चाहिँ विचार गरेर चार पाँचजना साथीहरू मिलेर चाहिँ स्टार्टिङ गरे हो। एक्चुली हामी चाहिँ अब समिट होटलको प्रडक्ट हौँ।
ए हजुर।
हामी अब समिट होटलमा पहिला चाहिँ सबै साथीभाइहरू सँगै काम गर्थ्यौँ। म अब एउटा एफएनबीमा काम गर्थेँ, अरू साथीहरू मेन्टेनेन्समा, अरू अब हाउसकिपिङमा गर्ने साथीहरू होइन।
ए
त्यो सबै मिलेर अब आफ्टर कोभिड चाहिँ कसो भने हाम्रो होटल बन्द भयो। बन्द भएपछि अब के त भनेपछि अब के न के त गर्नु पऱ्यो भनेपछि अनि त्यो सोचले अब हामी चाहिँ सरसल्लाह गरेर के गर्दा होला, अनि कुरै कुरामा चाहिँ अब होइन आफ्नो ठाउँमा एउटा सानोतिनो सक्दो चाहिँ गरौँ भन्ने खालको सरसल्लाह भयो।
हजुर। हजुर।
त्यही अनुसार हामी घुमिफिरी धेरै ठाउँमा हेरेँ, तर हामीलाई चाहिँ कस्तो भने यो उमामहेश्वर मन्दिरले तान्यो।
अँ,
उमामहेश्वर मन्दिरमा यसो एक राउन्ड घुमेर अनि सरसल्लाह गरेँ सबै साथीहरूलाई। त्यहाँबाट चाहिँ यसो बाहिरतिर हेर्दाखेरि अब स्वयम्भू पनि देखिने, काठमाडौँ भ्यू सबै देखिने ठाउँ। अनि यता हेर्दाखेरि अनि हामी यो घर चाहिँ पुरानो घर थियो, यतिकै यसो विचार गरेँ यस्तो पुरानो घरमा यस्तो लोकेसन चाहिँ एकदम राम्रो भएको ठाउँमा चाहिँ पुरानो यत्तिकै छोडेर घरलाई हामीले चाहिँ भएन होला, यसलाई चाहिँ एकचोटि कुरा गरेर हेरौँ, सकिन्छ भने यसलाई चाहिँ अलिकति बस्ने लायकको सानोतिनो रेस्टुरेन्ट चलाउनु मिल्ने खालको चाहिँ हामी बनाएर अगाडि बढौँ भनेर हामीले घरबेटीसँग कुरा गर्दाखेरि उहाँ चाहिँ घरबेटी त हाँस्नुभयो। उहाँले चाहिँ यस्तो अब गर्ला भनेर उहाँलाई सोचेको थिएन। अनि हामीले चाहिँ हामी सबै गर्छौँ, तपाईँले चाहिँ जस्ट उ गर्नुहोस्, हामी तपाईँको घर सर एकदम राम्रो मेन्टेन गरेर राखिरहेको छौँ भनेर चाहिँ उहाँलाई विश्वास दिलाएर हामीले सुरु गरेँ।
हजुर।
सबै साथीभाइहरूले चाहिँ इभन यो माथिको चाहिँ यो नभएको ठाउँलाई चाहिँ बनाएर अब सबै साथीभाइहरू चाहिँ ढलान गर्नलाई चाहिँ आफै खटेर हामीले यतिसम्म बनाएँ।
हजुर।
बनाउँदाखेरि अब बिस्तारै अब हामी चाहिँ कसो भने होटल ब्याकग्राउन्ड भएको भएर अब कीर्तिपुरमा एउटा यस्तो थियो कि पहिला 1990तिर एकदम फोरेनरहरू आउने ठाउँ हो कि कीर्तिपुर।
हजुर एकदम।
तर बिस्तारै पछि चाहिँ अलिकति यहाँको जुन लोकल गाइडहरूले गरेर अलिकति डिस्टर्ब गाइडहरूलाई गर्ने भएर त धेरैले यहाँ ल्याउनु छोड्यो। त्यो छोड्दाखेरि अनि मलाई चाहिँ होटलमा सबै गाइडहरू भेट्दाखेरि कीर्तिपुरमा एउटा चाहियो भन्ने खालको पनि टाइम टाइममा कुरा गर्नुहुन्थ्यो। अनि त्यो विचार मलाई चाहिँ क्लिक गर्यो। अनि आएर चाहिँ यहाँ आएपछि मैले चाहिँ यो बनाइसकेपछि सबै अब ट्राभल एजेन्सीहरूमा खबर गरेँ, यताउता पर्सनल्ली कहाँ कहाँ जानु मिल्छ गएर चाहिँ गर्दाखेरि अहिले चाहिँ एउटा चाहिँ यस्तो माहौल एउटा चाहिँ क्रिएट भएको छ कि जुन दक्षिणकाली फर्पिङ घुमेर आउँदाखेरि कीर्तिपुरमा लन्च गर्ने अनि काठमाडौँ जाने।
हजुर।
अहिले हामीले त्यो एउटा चाहिँ वातावरण केही नभए पनि हामी एक्लैले भए पनि अब त्यो एउटा चाहिँ केही हदसम्म अहिले चाहिँ गर्नु सकेका छौँ।
एकदम।
त्यही हामी हाम्रो मेहनतले, हाम्रो अब यहाँको किचनको साथीभाइले हेल्प गरेर उहाँहरूको खाना सबैले मन पराएर अहिले ट्राभल एजेन्सीहरूले चाहिँ प्रत्येक सिजनमा थप्ने एउटा चाहिँ कसरी प्याकेज सेल गर्नेतिर उहाँहरूले इन्करेज गर्नुभएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। अनि आएर चाहिँ यो कीर्तिपुरवासीलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा भएको मैले महसुस गरेको छु। यो एकदम राम्रो कुरा हो। अहिले आएर चाहिँ गएको सालमा मात्र यहाँ कीर्तिपुरमा झन्डै झन्डै 50-52वटा चाहिँ इटालियन ग्रुपले चाहिँ भिजिट गर्यो।
My God.
Group.
हजुर।
अनि एउटै संस्थाले त्यति एउटा चाहिँ साइट सिइङ राखेकोमा हामी एकदम हौसला बढेको छ हामीलाई, होइन? त्यो अब यो सबै then भनेको एउटा त कसो भने यहाँको मठ मन्दिरले गरेर अब यहाँको सरसफाइ।
हजुर।
अर्को कुरा चाहिँ पार्ट के भन्नुपर्छ भने कीर्तिपुरमा जुन पहिलाको मेयरहरूको कार्यकालमा एउटा नियम, सानो एउटा नियम बनाएको छ, कस्तो भने यो घर बनाउँदाखेरि अगाडि जुन दाँती अपाले चाहिँ राख्नुपर्ने, झ्यालहरू चाहिँ के अरे यो काठको राख्नुपर्ने, अनि आएर चाहिँ सटर राख्न नहुने, सानो एउटा चाहिँ नियम राख्दाखेरि अहिले तपाईँ हेर्नुहोस् कीर्तिपुर पहिलाको र अहिलेको एकदम डिफ्रेन्ट भएछ।
के अरे त्यही मन्दिर पनि हाम्रो बाघभैरवको अगाडिको मन्दिर थियो नि, कस्तो थियो त्यो 2 वर्ष अगाडि, अहिले त्यहाँ पेटिसन साइन गरेर अहिले त्यो मन्दिर कस्तो भइसक्यो, होइन त?
एउटा सानो हेर्दाखेरि सानो कुरा जस्तो धेरै चाहिँ इफेक्ट गर्छ। अनि त्यो जुन नियमलाई चाहिँ अहिलेको मेयरहरूले पनि फलोअप गरेको छ, कन्टिन्यू गरेको छ, धेरै राम्रो हो। अनि त्यो गर्दाखेरि तपाईँको पहिलाको र अहिलेको त सरसफाइमा एकदम राम्रो भएको छ।